यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
देश खोक्रो पार्नेलाई प्रमाणसहित सार्वजनिक गर्ने रवि लामिछानेको चेतावनी। अब बुढा नेतालाई वृद्ध भत्ता दिएर घरमै आराम गर्न लगाउने। एकाएक किन आक्रोशित भए रवि लामिछाने? निर्वाचनपछि सिंहदरबारमा घुस्ने दाउ। नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधिमा हार्नेलाई ओलीले बनाए केन्द्रीय सदस्य। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति ओली भए आक्रोशित। राष्ट्रपति भण्डारीले विधेयक पारित गर्न नदिएपछि एकाएक बालुवाटारमा खैला बैला। फेरि आयो निकै दुखद खबर। एकाएक जहाज दुर्घटना हुँदा 10 जनाको मृत्यु। कसरी भयो जहाज दुर्घटना, यसबारे सम्पूर्ण जानकारी। गठबन्धनमा अटाउन बाबुराम भट्टराईको दौडधुप जारी। वाम गठबन्धनको विकल्पमा एमाले अध्यक्ष ओली नरम। पाँच दलीय गठबन्धनको विकल्पमा बाबुराम भट्टराईले रोज्न सक्छन् माओवादी केन्द्रलाई। यस्तो छ रणनीति। सत्ता गठबन्धनका कार्यदल बैठक, सिट बाँडफाँडका यी आधारबारे छलफल। माओवादीले माग्यो 50%। तालमेलका लागि सहमतिको मोडालिटी तयार गर्ने काम सकारात्मक रूपले अगाडि बढाएको नेकपा माओवादी केन्द्रका देव गुरुङको भनाई। गठबन्धन दलबीच चालु सदनको सिटका आधारमा सहमति हुने। 2074मा एउटै विनियोजन मनाएका शङ्कर पोखरेल र कृष्णबहादुर महरा आम्ने सामने प्रतिस्पर्धा। र चीन भ्रमण द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ तुल्याउन फलदायी भएको मन्त्री नारायण खड्काको भनाई। चीनले दिने भयो 15 अर्ब अनुदान। देश बनाउनका लागि भावना, कल्पना र सपना आवश्यक भएको रामचन्द्र पौडेलको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यतिखेर नागरिकता विधेयकले निकै उग्र रूप लिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई धम्की दिएपछि एकाएक यो विषय पेचिलो बन्दै गएको छ। धम्की दिएपछि झनै राष्ट्रपति भण्डारीले निकै कठोर कदम चालेपछि बालुवाटारबाट माओवादी अध्यक्ष प्रचण्ड र देउबाले निकै ठुलो एक्सन लिएका छन्। यसबारे हामी जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देश बनाउनका लागि भावना, कल्पना र सपना चाहिने बताएका छन्। उनले कला र साहित्यको अवमूल्यन गर्न नहुने बताएका छन्। हिजो बिहिबार नेपाल संस्कृति सङ्घले आयोजना गरेको नेपाली काङ्ग्रेस र साहित्य विषयक विचार गोष्ठीमा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले साहित्यले देश बनाउने प्रेरणा जगाउने बताएका छन्। उनले साहित्यले मानिसलाई काम गर्ने प्रेरणा पनि जगाउने भएकाले कला र साहित्यको अवमूल्यन गर्न नहुने जिकिर गरेका छन्। कला र साहित्यको अवमूल्यन गरेमा प्रगति गर्न नसकिने र नेपालको पहिचान नै समाप्त हुने पौडेलको भनाइ छ। साहित्यले मान्छेलाई काम गर्ने प्रेरणा जगाउँछ, देश बनाउने राष्ट्र बनाउने प्रेरणा जगाउँछ। साहित्य र कलाको महत्त्व हामीले अवमूल्यन गर्नु हुँदैन। साहित्य र कलालाई हामीले मिनिमाइज गर्यौँ भनेदेखि वास्तवमा हामी हुन सक्दैनौँ। उनले भने हामीले केही प्रगति गर्न सक्दैनौँ, हाम्रो पहिचान नै समाप्त हुन्छ। कल्पनाशीलता, भावुकता, हृदयमा भावना, कल्पना र सपना भएन भने देश बन्दैन। देश बनाउन भावना र कल्पना साथै सपना चाहिने बताएका छन्। नेपाली काङ्ग्रेसले मात्रै समृद्ध नेपाल बनाउन सक्ने रामचन्द्र पौडेलको दावी छ भने आगामी निर्वाचन पछिसम्म पनि गठबन्धन रहने उनको भनाइ छ। तर काङ्ग्रेसले 100 सिटभन्दा तल नछाड्ने समेत चेतावनी दिएपछि बालुवाटार बैठकमा खैलाबैला मचिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पुराना दलको कार्यशैलीबाट आजित भएका जनतामा रासपा विकल्पको रूपमा उदयमान भएको बताएका छन्। हिजो बिहिबार खैरहनी नगरपालिकामा आयोजित नगरसभाको सम्बोधन गर्दै रवि लामिछानेले जनतालाई 24 घण्टा स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउन राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको बताएका छन्। पुराना राजनीतिक दलले गरेको भए पनि भए हामी आउनु पर्ने थिएन। सञ्चार क्षेत्रमा रहँदा जनताको दुःख प्रत्यक्ष देखेको छु। त्यसैले दलको दलदलामा परेका नागरिकको उत्थानका लागि विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी लिएर आएका छौँ। जनता र उनीहरूको स्वास्थ्य सुरक्षाका लागि 24 घण्टा सम्पर्कमा रहनेछौँ, लामिछानेको भनाइ छ। उनले सञ्चारकर्मीका रूपमा काम गरिरहँदा देशलाई खोक्रो पार्ने हाँगाहरू मात्र समातिएको र त्यसका जराहरूलाई प्रमाणसहित सार्वजनिक गर्दै राज्यलाई दुर्घटनाबाट बचाउन समेत राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको दावी गरेका छन्। आफ्नो मान्छे भर्ना र दलाल बिचौलियाहरूको गुलाबीमा मस्त सरकारले जनताको गुनासो दुःख सुख बुझेनन्। त्यसैले पुराना दललाई चुनौती दिँदै भर्खरै जन्मिएको पार्टी जनताको मायाले एक्लै लड्न मैदानमा उभिएको छ, लामिछानेले चेतावनी दिँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मिति तय भएसँगै प्रमुख तीन कम्युनिस्ट पार्टी आन्तरिक तयारीमा जुटेका छन्। मत परिणाम आफ्नो पोल्टामा उनीहरू आन्तरिक तयारी रणनीति तय गर्नमा समेत जुटेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित साना कम्युनिस्ट पार्टी निर्वाचन केन्द्रित गतिविधिमा जुटेका हुन्। सरकारले आगामी 4 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन एकै चरणमा गर्ने निर्णय गरिसकेको छ। निर्वाचन परिचालन कमिटी गठन, घोषणापत्र तयारी, निर्वाचन केन्द्रित प्रशिक्षण, भेला, बैठक लगायत गतिविधिहरूमा उनीहरू जुटेका छन्। शीर्ष नेताले निर्वाचन केन्द्रित कार्यक्रममा केन्द्रित हुन निर्देशन दिँदै नेता कार्यकर्तालाई क्षेत्र जिल्लामा जनताका घर घरमा घोलमिल गराइरहेका छन्। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पाँच दलीय गठबन्धनभित्र रहेका छन्। उनीहरू सिट बाँडफाँडसहित आन्तरिक रणनीति तयार गर्नमा समेत जुटेका छन् भने उता नेकपा एमाले पाँच दलीय गठबन्धनलाई परास्त गर्न गठबन्धन बाहिर रहेका दलसँग सहकार्य गर्दै अगाडि बढ्ने रणनीतिमा रहेको छ। ओली नेतृत्वको निर्वाचन परिचालन कमिटी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा निर्वाचन परिचालन कमिटी गठन गरेको छ। कमिटीमा केन्द्रीय कमिटी, केन्द्रीय निकाय तथा केन्द्रीय सल्लाहकार परिषद पदाधिकारी, प्रदेश कमिटी अध्यक्ष, पार्टी केन्द्रीय विभागका सचिव र संगठनका अध्यक्ष र महासचिव सदस्य रहेका छन्। पार्टी केन्द्रीय कार्यालय ललितपुर च्यासलमा हिजो बिहिबार बसेको एमाले सचिवालय बैठकले ओलीको अध्यक्षमा 8 सदस्यीय निर्वाचन घोषणापत्र मसौदा कमिटी समेत गठन गरेको छ। साथै यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चिन्तामा परेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले राजनीतिक नेतृत्व पैसा र पदको लागि परेको टिप्पणी गरेका छन्। हिजो बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली राजनीति र कम्युनिस्ट आन्दोलनमा व्याप्त व्यक्तिवाद अन्त्य गर्नुपर्ने बताएका हुन्। उनले भने, मबाट सुरु गर्ने प्रवृत्ति व्याप्त छ। मले पाइन भने जस्तोसुकै कुकर्म गर्न तयार हुन्छन्, गुटबन्दी गर्न थाल्छन्, त्यसपछि अनेक जालझेल र षड्यन्त्र गर्न थाल्छन्। पदका निम्ति, पैसाका निम्ति, आफ्नो स्वार्थ र परिपूर्तिका निम्ति लाग्छन्। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भएर जनभावना अनुसार काम गर्न सक्नुपर्ने उनको भनाइ छ। उनले कम्युनिस्ट बाहेक अन्य पार्टीलाई जनताले आश नगरेको पनि स्पष्ट पारेका छन्। उनले जनताको माझमा गएर समस्या समाधान गर्न सबै कम्युनिस्टहरूलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने पाँच दलीय गठबन्धनले आगामी 4 मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने निर्णय लिएपछि दबावमा रहेको नेकपा एमाले सकेसम्म पुराना नेता कार्यकर्ता फर्काउने कोसिस गरिरहेको छ। खासगरी नेकपा एकीकृत समाजवादी यसमा भएका तर असन्तुष्ट रहेका नेता कार्यकर्तालाई फर्काउने कोसिस गरिरहेको छ। विभिन्न पार्टीका असन्तुष्ट नेता कार्यकर्ता भित्राउने नेकपा एमालेको रणनीतिमा पहिलो प्राथमिकतामा यसकै नेता कार्यकर्ता राखेको छ। यसमा असन्तुष्ट बनेका नेता कार्यकर्ताहरूलाई फर्काउने क्रममा रहेको नेकपा एमाले नेताहरूले विभिन्न चरणमा कुराकानी समेत गरिसकेका छन्। तर यो बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नेकपा यसका नेताहरू विरोध खतिवडा, रामकुमारी झाँक्री, किसान श्रेष्ठ र प्रेम आलेले भेटघाट गरिसकेको स्रोतले बताएको छ। करिब 2 साता अघि उनीहरूले ओलीसँग सामूहिक रूपमा भेटघाट गरेका हुन्। ओलीले घर बिर्सेर हिँडेकाहरू घरमा आउन कुनै साइत हेर्न नपर्ने बताएका थिए। उनले चाँडोभन्दा चाँडो घरमा आएर काम गर्न आग्रह गरेको स्रोतले दावी गरेको छ। मन्त्री खुस्केपछि माधव कुमार नेपालसँग असन्तुष्ट रहँदै आएका उनीहरूले बानेश्वरको इन्द्रेणीको 7 तलामा रहेको रेस्टुरेन्टलाई जमघटको थलो बनाउँदै आइरहेका छन्। त्यहाँ बसेर एमालेसँगै सहकार्य गर्नुपर्ने माधव कुमार नेपालले नमाने आफूहरू भने एमालेसँगै सहकार्य गर्ने बारेमा विभिन्न कोणबाट छलफल गर्ने स्रोतले गरेको स्रोतले बताएको छ। नेकपा एमालेका नेताहरूले झलनाथ खनालसँग भेटघाट गरिरहेको बेला उनीहरूले ओलीसँग भेटेर आफ्ना कुरा राखेको स्रोतको भनाइ छ। एकीकृत समाजवादी र जसपाका असन्तुष्ट नेता कार्यकर्ता पार्टी प्रवेश गराउन एमाले नेताहरू संवादमा जुटेका बेला झाँक्री, विरोध खतिवडा, मन्त्री किसान श्रेष्ठ, प्रेम आलेले ओलीलाई भेटेको स्रोतले बताएको हो। नेकपा एमाले आम निर्वाचन घोषणापछि एकीकृत समाजवादीबाट नेता कार्यकर्ता फर्काउने नीति प्राथमिकतामा राखेको छ। समाजवादी र जसपाका नेता कार्यकर्ता व्यक्तिगत रूपमा प्रवेश गराउने नेकपा एमालेको रणनीति छ।